हिजो हामीले चाहिँ जस्तै घुम्ने क्रममा जस्तै बिहान चरा हेर्नलाई त अब बिहान पनि बेलुका, बिहान र बेलुका चाहिँ अलिकति सक्रिय हुन्छन् चराहरू। तर हामी बेलुका बेलुका हिजो पनि बेलुका आज पनि बेलुका घुम्यौँ। बेलुका घुम्ने क्रममा चाहिँ जस्तै 3 घन्टा जस्तो घुम्यो, लगभग 3.5 घन्टा घुम्दाखेरि हिजोको पेरिफेरीमा हाम्रो श्रम संस्कृति पार्क वरिपरि घुम्दाखेरि चाहिँ 50 प्रजाति चराहरू भेटियो।
को चाहिँ यो खोला लाइनका भागहरू भयो, त्यस्तै हाम्रो माथि सर्दो जलाधार क्षेत्र यो आँपगाछीका लाइनहरू भयो र त्यसपछि यो श्रम संस्कृतिको लाइनहरू र अलिकति हाम्रो विष्णु पादुका प्लस हाम्रो चाहिँ यो पटनालीको जङ्गल एरिया, त्यो एरियाहरू चाहिँ यो हाम्रो चाहिँ यो चरा अवलोकनको लागि चाहिँ एउटा राम्रो क्षेत्र रहेको भन्ने मलाई चाहिँ अनुभव भएको। गर्ने भनेको हामीले चाहिँ फलफुलकाहरू बोट बिरुवाहरू राखेर एउटा धरानको त आतङ्कलाई न्यूनीकरण गर्ने भन्ने एउटा सोच हो होइन। तर यसलाई चाहिँ हामीले धेरै ठुलो एउटा प्लानिङले नै गर्नुपर्ने हुन्छ, किनभने यो यता सिफ्ट गर्ने बित्तिकै त्यो क्षेत्रमा फेरि बसोबास गर्ने चाहिँ आम मानिसहरूका फेरि कृषियोग्य बालीनालीका कुराहरू पनि हुन्छन्, मकै त लाउनै मिलेन फेरि है, सोतरै बनाइदिन्छ। यो सबै किसिमको चाहिँ अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ कस्तो वैज्ञानिक ढङ्गले चाहिँ यसलाई चाहिँ त्यहाँबाट चाहिँ यसलाई चाहिँ अब व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ अलिकति प्लानिङ हिसाबले जानुपर्ने हुन्छ होइन। हामीले चाहिँ एउटा चाहिँ मौखिक एउटा अनुभवको हिसाबले यसो गर्दा यसो होला भन्ने मात्रै नभएर यसरी यो हामीले चाहिँ जनावरलाई चाहिँ यसरी सिफ्ट गर्दाखेरि यसले चाहिँ भविष्यमा अरू थप।
तपाईँले यहाँ माइक यहाँ छ सर,
ल ठिक छ ल। होइन होइन, त्यही होस् न, म यहाँबाट भन्छु भयो।
सुरज गर्नु ल।
विशेष गरेर हाम्रो चरा विज्ञ हुनुहुन्छ हाम्रो अनिस दाई, अनिस दाईलाई स्वागत गर्न चाहन्छु। अनि यसै गरी हात्तीसार क्याम्पस, केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारमा पढाउनुहुन्छ र विशेष गरेर यो क्षेत्रको रैथाने चरा, धरान आसपासको क्षेत्रमा चरा सधैँ खोजिरहनु हुने, मसँग चाहिँ अलिक अदृश्य हुनुहुन्थ्यो, आज प्रत्यक्ष भेटभयो। गणेश तामाङ सरलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र विशेष गरेर आज चाहिँ हामी श्रम संस्कृति पार्क क्षेत्र अनिस दाईको एउटा जुन चाहिँ मैले फेसबुकमा केही फोटोहरू हालेकोमा दाईको पनि चासो बढ्यो र उहाँ चाहिँ चरासँग अत्यन्त विज्ञ, अहिले 700 चरा, 700 प्रजातिको चराको भाका चरा बुझ्नुहुने हाम्रो अनिस दाई चाहिँ यहाँ आउनुभयो हिजो। र त्यस पछाडि हामी यहाँ चरा अलिकति चरामा रुचि राख्नेहरू भेला भएर यसै हामी यो ठाउँ घुमौँ। टोटल्ली चाहिँ श्रम संस्कृति पार्क चाहिँ 2 दिन घुम्यौँ र यो क्रममा आज हामीसँग चाहिँ दुईजना यतातिर हाम्रो विज्ञ गणेश तामाङ सर पनि थपिनु भएको छ। र खास गरेर यो श्रम संस्कृति पार्क क्षेत्रमा 2 दिन, लगभग 2 दिनको 3-3 घन्टा 6 घन्टा हिँड्यौँ होला हामी। 6 घन्टाको अवधिमा कति चरा रेकर्ड भए भन्ने बारेमा चाहिँ अथवा कस्तो छ सम्भावना, यो बारेमा चाहिँ म अनिस दाईलाई आफ्नो भनाइ राखिदिन म अनुरोध गर्छु दाई।
धन्यवाद प्रश्नको लागि। र हिजो हामीले चाहिँ जस्तै घुम्ने क्रममा जस्तै बिहान चरा हेर्नलाई त अब बिहान पनि बेलुका, बिहान र बेलुका चाहिँ अलिकति सक्रिय हुन्छन् चराहरू। तर हामी बेलुका बेलुका हिजो पनि बेलुका आज पनि बेलुका घुम्यौँ। बेलुका घुम्ने क्रममा चाहिँ जस्तै 3 घन्टा जस्तो घुम्यो, लगभग 3.5 घन्टा घुम्दाखेरि हिजोको पेरिफेरीमा हाम्रो श्रम संस्कृति पार्क वरिपरि घुम्दाखेरि चाहिँ 50 प्रजाति चराहरू भेटियो। तर धेरै सम्भावना त्यहाँ हेर्दाखेरि त्यो वासस्थान, चराको वासस्थान, अनि त्यहाँदेखि गएर चाहिँ त्यहाँको अब पानीको स्रोतहरू पनि भएको, चरालाई चाहिँ अब बस्ने ठाउँ सँगसँगै पानीको नि अति आवश्यक हुन्छ। उनीहरूले चारो खाने बित्तिकै पानी एकछिन एकछिनमा खानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि धेरै राम्रो। अनि फलफुलको बिरुवाहरू अरूभन्दा पनि त्यो वृक्षारोपण चाहिँ एकदम राम्रो गरेको रहेछ क्या। त्यो झाडीहरू बनमाराहरू फाँडेर वृक्षारोपण गरिसके पछाडि त्यहाँ चाहिँ फलफुलको बिरुवा रोपेको सम्भावना बोकेको ठाउँ छ। जीवजन्तुको लागि चाहिँ एकदम राम्रो छ त्यहाँ।
जस्तै आज चाहिँ दोस्रो दिन, हिजो 50, आज नयाँ थपिएका छन्, कति थपिए आज?
हिजो 50 देख्यो भने आज चाहिँ अब त्यसैलाई कन्टिन्यू जाँदाखेरि चाहिँ 8 प्रजाति फेरि थपेर चाहिँ 58 प्रजाति भयो। अनि अब यो हाम्रो त एकदमै यो त एकदम छोटो समयमा चाहिँ गरेको, योलाई चाहिँ यति समयले त पुग्दैन। हामीले चाहिँ बेला बेलामा चाहिँ अब जस्तै यो अहिले समर, यो बच्चा बनाउने समय हो, चराहरूको चाहिँ बच्चा गुड लाउने बच्चा बनाउने समय। अनि यो बच्चा बनाइसके पछाडि पनि हामीले चाहिँ चरा अवलोकन गर्नुपर्छ। त्यस पछाडि जाडो मौसममा गर्नुपर्छ। वर्षको चाहिँ 4 चोटि जस्तो 4-5 दिन 4-5 दिन गऱ्यो भने चाहिँ राम्रो एउटा चाहिँ सङ्ख्या निस्किन सक्छ।
चरा गणनाको।
अब आज हाम्रो संयोगवश गणेश सर पनि हाम्रो टिममा थपिनु भयो। गणेश सरको अनुभव चाहिँ कस्तो रह्यो? यो क्षेत्र सधैँ चरा हेरिरहनुहुन्थ्यो होइन, चराको अवस्था विगतमा तपाईँले हेरिरहँदा र आज जाँदाखेरि चाहिँ के फरक पाउनु?
नमस्कार। सर्वप्रथम यहाँहरूले चाहिँ यो श्रम संस्कृति पार्कमा यो आजको यस दिनमा चाहिँ हाम्रो एउटा अनुभवलाई चाहिँ यहाँ उजागर गर्न मौका दिनुभएकोमा यो अनलाइन मिडिया एसोसिएसन साथै हाम्रो चाहिँ भैरव सर यहाँ विजयपुरबाट आबद्ध हुनुहुन्छ, उहाँलाई चाहिँ पहिला धन्यवाद दिन चाहन्छु। विशेष गरेर अब हामीले र मैले विशेष गरेर यहाँ हेर्दै गएको भनेको मेरो यो धरानको लोकालिटीकै चराहरू विशेष गरेर म प्राय अलिअलि हेरिराखेकै हुन्छु र मैले हेर्नु पर्दाखेरि यो हाम्रो चाहिँ विजयपुरका यो पञ्चकन्या जङ्गल भयो, बुढोसुब्बाको चाहिँ यो खोला लाइनका भागहरू भयो, त्यस्तै हाम्रो माथि सर्दो जलाधार क्षेत्र यो आँपगाछीका लाइनहरू भयो र त्यसपछि यो श्रम संस्कृतिको लाइनहरू र अलिकति हाम्रो विष्णु पादुका प्लस हाम्रो चाहिँ यो पटनालीको जङ्गल एरिया, त्यो एरियाहरू चाहिँ यो हाम्रो चाहिँ यो चरा अवलोकनको लागि चाहिँ एउटा राम्रो क्षेत्र रहेको भन्ने मलाई चाहिँ अनुभव भएको छ। किनभने मैले यो क्षेत्रहरूमा चाहिँ मैले चाहिँ जब चरा हेर्न जान्छु यहाँ मैले चाहिँ विभिन्न किसिमको चराहरू मैले देख्न मौका पाएको कारणले गर्दाखेरि वास्तवमा धरान पनि एउटा चाहिँ चरा अवलोकनको लागि चाहिँ एउटा उत्कृष्ट गन्तव्य स्थल बन्न सक्छ भन्ने चाहिँ मलाई लागेको हो। र मैले अनुभवमा मैले जति पनि हेर्दैछु त्यसले पनि के देखाउँछ भन्दाखेरि यहाँ चाहिँ 100 भन्दा पनि बढी किसिमका चाहिँ यहाँ रैथाने लोकल किसिमका चाहिँ चराहरू छन्, जुन कुरा चाहिँ अब हामीले मैले अहिले यहाँ नाम त धेरै म अहिले उल्लेख गर्न सक्दिनँ, किनभने यो हामीले चाहिँ हाम्रै क्याम्पसबाट यो प्रकाशन हुने यो हिमालयन जर्नलमा चाहिँ हामीले चाहिँ त्यो प्रकाशन पनि गरेका छौँ। हाम्रो चाहिँ यो एज अ यो धरानमा चाहिँ कति किसिमको प्रजातिहरू अहिले चाहिँ छ भन्ने किसिमले चाहिँ हाम्रो तथ्याङ्कको आधारमा चाहिँ हामीले त्यसमा पनि प्रकाशन गरेका छौँ।
100 भन्दा बढी
हजुर, यो चाहिँ अब यहाँको मात्रै होइन, अहिले चाहिँ हामीले चाहिँ श्रम संस्कृतिको मात्रै कुरा गऱ्यौँ होइन।
पार्कभित्रको मात्रै कुरा गरौँ,
अब त्यो चाहिँ के हो छ भन्दाखेरि हाम्रो यो विष्णु पादुका, यसरी विष्णु पादुका, यो पञ्चकन्या भयो, वा यो हाम्रो बुढोसुब्बाको ओह्रालो लाइन भयो, त्यसपछि हाम्रो आँपगाछीको लाइन भयो, अनि यो त्यो एरिया सेरोफेरो गरेर चाहिँ हामीले चाहिँ 100 भन्दा बढी चाहिँ हामीले चाहिँ एउटा टिपोट गरेका थियौँ र त्यसलाई चाहिँ हामीले प्रकाशन पनि गरेका छौँ। र यसरी सरसर्ती हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि धरान पनि अघि मैले उल्लेख गरे अनुसार चाहिँ यो चरा अवलोकनलाई चाहिँ एउटा गन्तव्य स्थल देखिन्छ र यसलाई चाहिँ अब हामीले चाहिँ हाम्रो जुन पर्यटनको जुन चाहिँ मोडेल सँगसँगै यो चराको अवलोकन अथवा बर्डिङ क्षेत्रलाई पनि किन अघि नसार्ने भन्ने कुरा पनि अब चाहिँ अलिकति हामीले डिस्कसनमा छलफलमा ल्याउनु पर्छ कि यसलाई चाहिँ हाम्रो चाहिँ नगरपालिकाले पनि यसलाई विशेष किसिमको कार्यक्रममा राखेर अब धरानको चाहिँ अलिक विशेषतालाई पनि अलिकति हामीले चाहिँ अलिकति प्रमोसन गर्ने हो कि पनि यसले चाहिँ अलिकति यसलाई सोच्नुपर्ने र यसलाई चाहिँ अलिकति हामीले चाहिँ अलिकति यसलाई चाहिँ प्राथमिकता दिनुपर्ने भन्ने मलाई चाहिँ अलिकति यो ऊ लागेको छ। र यसलाई पनि सम्बद्ध निकायहरूले पनि अलिकति बुझिदिनु हुन, यसलाई चाहिँ गहन तरिकाले लिइदिनु हुनुहुन्छ भन्ने पनि आशा गरेको छु। र अब रह्यो अहिलेको जुन चाहिँ स्थिति रह्यो र जति मैले चाहिँ योभन्दा अगाडि 5-6 वर्ष अगाडि 8-10 वर्ष अगाडि मैले जुन हेर्दै आइरहेको थिएँ र अहिलेको स्थितिमा आउँदाखेरि अहिलेको वातावरणले गर्दाखेरि धेरै चराहरू चाहिँ हामीले चाहिँ अहिले पनि पहिलाको अनुभवमा चाहिँ अहिले देख्न पाएका छौँ। मैले अहिले यो जुन यो श्रम संस्कृति पार्कको मैले अवलोकन गर्ने मौका पाएँ, यसले चाहिँ के देखाउँछ भन्दाखेरि वास्तवमा चराको वासस्थानको लागि धेरै उपयुक्त स्थल, किनभने यहाँ खोला नाला पनि छ, यहाँ त्यो किसिमको सानो लेभलको लो हाइटको चाहिँ के अरे पहाड पनि चुरे पनि भएको, त्यस्तै किसिमको अहिलेको जुन चाहिँ तपाईँको यो वृक्षारोपण कार्यक्रमले तपाईँको चाहिँ अब फलफुलका बोट बिरुवाहरू पनि क्रमैसँगले यो अब यहाँ हुर्किँदै गएको र झाडी जङ्गलहरू पनि सरसफाइ भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले चराको चाहिँ स्थिति चाहिँ यहाँ धेरै राम्रो देखेका छौँ। यहाँ मात्रै होइन, हामीले आँपगाछीमा पनि हेर्दाखेरि एकदम दुर्लभ किसिमको चरा पनि त्यहाँ भेटेका छौँ। त्यस्तै हामीले चाहिँ एउटा छोटी मोरङ भन्छ माथि है, हजुर जोडिएको, त्यहाँ पनि अब नेपालकै एकमात्र पाइने रैथाने अब यो भनौँ न त्यस्तो एउटा काँडे भ्याकुर, त्यो किसिमको चरा पनि हामीले त्यहाँ देख्न मौका पाएको कारणले गर्दाखेरि वास्तवमा जो कोही पनि अब चराको चाहिँ अब पारखी अरू बर्डिङ गर्ने आउने हुनेको लागि चाहिँ हाम्रो धरान पनि एउटा चाहिँ उपयुक्त गन्तव्य स्थल छ है पनि भनेर म चाहिँ मेसेज दिन चाहन्छु।
योसँगै जोडिएको काँडे। जस्तै अनि सर, अब चराको राजधानी भनेर चाहिँ कोशी टपको चिनिन्थ्यो, तपाईँ त्यहीँ हुनुहुन्छ होइन?
अब त्यो सँगसँगै चाहिँ त्यसकै नजिकै चारकोसे जङ्गल कटेर अलिकति घना बस्तीकै थोरै मासतिर भित्तामा चराको सम्भावना अर्कै पाउनुभयो।
यो चाहिँ चराको राजधानी कोशी टप्पु भन्नाले पानी चराहरू चाहिँ लगभग कोशी टप्पुमा धेरै आउँछ नेपालको होइन। पानी चराको लागि चाहिँ एकदम चराको राजधानी हो। अब चराहरू चाहिँ बसाइँ गरेर आउने चाहिँ पूर्वको चाहिँ एउटा अरुण उपत्यका, अरुण उपत्यका चाहिँ कोशी हुँदै आउने भएकोले कोशीमा चाहिँ ठोकिने, अरुण उपत्यका हुँदै कोशीमा आउने। अनि लगभग अब धेरै प्रजातिका 200 भन्दा बेसी प्रजातिका चराहरू चाहिँ बसाइँ सराइ गरेर आउँछ। अनि कोशी टप्पु चाहिँ चराको राजधानी भने पानी चराको चाहिँ एकदम राजधानी। अब त्यहाँ चाहिँ जङ्गलको चरा पनि पाउने, घाँसे मैदानको चरा पाउने, अनि त्यो स्यान्डको बालुवाको चरा पनि पाउने, सिमसारको चराहरू पनि पाउने भएकोले अब त्यहाँ चाहिँ सबै किसिमको छ। अनि त्यसकै यता माथितिर जोडेको चारकोसे झाडी चाहिँ अब जङ्गल फोरेस्टमा पाउने चरा बेग्लै हुन्छ हो। घाँसे मैदानमा जस्तै वासस्थान अनुसारको चराहरू फरक फरक हुन्छ। त्यसले बसाइसराई गरेर आइसके पछाडि चाहिँ अनि यो बाटो हुँदै धरानतिर पनि आउने होइन, अनि जस पूर्वतिर चाहिँ सबैतिर छरिएर आउने हुन्छ। विशेष गरेर चाहिँ पानी चरा अनि लगायत चिल प्रजातिका चराहरू चाहिँ लगभग उत्तरतिरबाट आउँछ। जाडो मौसममा चाहिँ उत्तरतिर चिसो भएको कारणले चाहिँ चिसो छल्न आउने, अनि पछि चाहिँ बच्चा कोराल्न फेरि उतै फर्किन्छन्। अनि ग्रीष्ममा चाहिँ आगन्तुक चाहिँ दक्षिणतिरबाट आउँछ कि दक्षिणतिरबाट आइसके पछाडि उनीहरूले चाहिँ यहाँ आएर बच्चा कोराल्ने, बच्चा कोरालिसकेपछि जाडो लाग्ने बेला फेरि सँगसँगै लिएर जाने गर्छ।
भनेपछि एउटा आज यहाँहरू दुईजना विज्ञताको एउटा अनुभव, श्रम संस्कृति पार्क क्षेत्रमा 58 प्रजातिको चरा रेकर्ड भयो। अब बिहान पनि हामीले गर्न सके भए त थपिने थियो पनि होला होइन। अब यहाँहरू भोलिसम्म पनि गर्दै हुनुहुन्छ होइन, केही थपिएला यो क्षेत्र नजिकै आसपासमा।
हजुर,
अब गणेश सर, एउटा नेपालमै मात्रै पाइने चरा काँडे भ्याकुर तपाईँले धरान उपमहानगरपालिकामा पहिलोपटक रेकर्ड गर्नुभयो।
हजुर, मैले छोटी मोरङ भन्छ होइन माथि प्याराग्लाइडिङ हो त्यो।
हजुर हजुर, 4 नम्बर वडा।
त्यो मैले त्यो भिडियो फुटेज पनि खिचेर राखेको छु, एकचोटि मैले सेयर पनि गरेको थिएँ, त्यो मसँग पनि होला त्यो।
हजुर, भनेपछि सर त्यो ठाउँमा जुन काँडे भ्याकुर चाहिँ कस्तो कस्तो ठाउँमा मात्रै पाइने भनेर चाहिँ यहाँले जानकारी पाउनु भएको थियो?
अब यो विशेष गरेर यसको हाइट भनेको तपाईँको यो 2200-2300 2000 माथि नै हो यसको पाउने चाहिँ त्यहाँदेखि तलतिर त अब त्यति खासै पाउँदैन होइन।
निकै लेकमा
त्यस्तै किसिमको यो अलिकति अब यो मैले देखेको चाहिँ अलिकति यस्तै होचो होचो रुखहरू जुन चाहिँ त्यस्तै मैले देखेको हो। तर विशेष गरेर भन्नुपर्दा यो पहाडी क्षेत्र जसको चाहिँ अलिकति 2000-2200 मिटर फिटभन्दा अलिकति माथिकै एरियामा नै पाइन्छ।
800सम्म चाहिँ रेकर्ड चाहिँ भएको छ
ए 800 मिटर
हो,
काँडे भ्याकुरको।
जतिकोहरूमा।
मैले देखेको चाहिँ आउँदैन,
800 मिटर, त्यहाँभन्दा तल चाहिँ गइसकेको छैन।
हजुर,
त्यहाँभन्दा माथि अब 2000 3000सम्म चाहिँ रेकर्ड हुन्छ।
माथि माथि चाहिँ हुन्छ,
यिनीहरूलाई चाहिँ घना जङ्गल चाहिँ अलिकति घना जङ्गल चाहिँदैन, छोटो बुट्यानहरूमा चाहिँ यिनीहरू चाहिँ खेल्ने, हिँड्ने, फिडिङ गर्ने अनि चर्ने अनि गुँड बनाउने त्यस्तोमा गर्छ।
खेल्ने राम्रो रमाउँछ।
अब यहाँहरू दुवैजना आफै विज्ञ हुनुहुन्छ। अब अनिस दाईको एउटा आफ्नै अनुभव, यता गणेश सर अब अहिले चरामै चाहिँ पिएचडी गर्दै हुनुहुन्छ, यही प्रोसेसमा हुनुहुन्छ होइन।
हजुर
सर अब यो खासमा चाहिँ अब तपाईँको सब्जेक्ट पनि चाहिँ कस्तो भने प्राणीशास्त्र होइन।
हजुर
अब यो अहिले चाहिँ यसो हेर्दाखेरि चाहिँ नि तपाईँको यो श्रम संस्कृति पार्क क्षेत्रमा जुन तरिकाले वृक्षारोपण भयो होइन, अनि वृक्षारोपण भएपछि जुन अहिले बिरुवालाई गोडमेल गरेको छ, सुरुमा आज मलाई पनि के लाग्यो भने हाम्रो स्वर्णिमजी र मैले कुराकानी गर्दै थियौँ, यो फाँडेपछि चाहिँ यो चराको गुणहरू लाउने तल तल सबै बिग्रियो होला भन्ने खालको कुरा गर्दा एक प्रकारले चाहिँ अर्कै खालको तपाईँले हामीलाई भन्नुभयो।
हजुर हजुर हजुर।
कतिको चाहिँ राम्रो भएको छ यो ठाउँ चाहिँ अहिले?
यो भुइँतिरकै मात्रै हामीले फाँडे त हो त्यो है, भुइँकै घाँस, भुइँको घाँसपातमा अब यसमै माथिको पहाडी इलाकामा पर्ने चराहरू त त्यस्तो भुइँको उमा चाहिँ खास गुणहरू त लाउँदैन, उनीहरू त माथि बुट्यान भयो रुखतिर लाउने हो होइन।
रुखमा?
अब यसले गर्दाखेरि के हुन्छ भने उहाँ चराहरूको लागि जुन आहारा खोज्ने क्रममा चाहिँ उहाँ जति अब रुखपात बढी भयो, फलफुल बढी भयो, त्यसमा चाहिँ किरा फट्याङ्ग्रा पनि आउने हो, उसको बच्चाहरू भनौँ न यसको चाहिँ लार्भाहरू खाने नै हो होइन, त्यो लार्भालाई चाहिँ खुवाउने हो।
ओहो,
त्यस्तो क्षेत्रमा चाहिँ जब हाम्रो चाहिँ यहाँ चाहिँ अब संस्कृति पार्कमा जब चाहिँ हाम्रो यो के अरे तपाईँ बोट बिरुवाको चाहिँ यहाँ ऊ भयो होइन, गोडमेल भयो, यहाँ चाहिँ अब तपाईँको वृक्षारोपणहरू भयो, यसले गर्दा झन् अझै यो चराको लागि चाहिँ आहाराको स्रोत भयो कि तपाईँको यो फलफुलका फलहरू भयो, फुलका रसहरू भयो।
गोडमेल खासमा
किन फुल फुलेपछि फुलको रस खाने चरा पनि हुन्छ कि तपाईँको सनबर्ड भन्छ, त्यसको सनबर्डको थरी थरी पनि हुन्छन्, लिफ बर्डहरू हुन्छन् होइन। अब त्यस्तै अरूको चाहिँ त्यसको चाहिँ अब किराका लार्भाहरू खाने पनि हुन्छन्। त्यो प्रशस्त आउने भएको कारणले गर्दाखेरि वास्तवमा यसले यो वृक्षारोपणले धेरै हदसम्म धेरैभन्दा धेरै हदसम्म पनि चराको चाहिँ यो भनौँ न डाइभर्सिटीलाई चाहिँ सहयोग चाहिँ गरेको छ।
अब यहाँले भन्नुभएको थियो जस्तै एउटा कस्तो नि यो खानेपानी पानीको स्रोत त बढाउँछ बढाउँछ जङ्गलले, अनि अर्को कुरा भनेको चाहिँ तपाईँ धरानमै बस्नुहुन्छ होइन, अब बाँदर आतङ्कको कुरा गर्नुभयो, त्यस्तो चिजलाई पनि डाइभर्ट गर्न सकिन्छ भन्ने पनि कुरा छ नि, के हुन्छ सर यो चाहिँ?
हो। अब यस्तो हुन्छ, अब उसलाई डाइभर्ट गर्ने भनेको हामीले चाहिँ अब फलफुलकाहरू बोट बिरुवाहरू राखेर एउटा धरानको त आतङ्कलाई न्यूनीकरण गर्ने भन्ने एउटा सोच हो होइन। तर यसलाई चाहिँ हामीले धेरै ठुलो एउटा प्लानिङले नै गर्नुपर्ने हुन्छ, किनभने यो यता सिफ्ट गर्ने बित्तिकै त्यो क्षेत्रमा फेरि बसोबास गर्ने चाहिँ आम मानिसहरूका फेरि कृषियोग्य बालीनालीका कुराहरू पनि हुन्छन्, मकै त लाउनै मिलेन फेरि है, सोतरै बनाइदिन्छ। यो सबै किसिमको चाहिँ अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ कस्तो वैज्ञानिक ढङ्गले चाहिँ यसलाई चाहिँ त्यहाँबाट चाहिँ यसलाई चाहिँ अब व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ अलिकति प्लानिङ हिसाबले जानुपर्ने हुन्छ होइन। हामीले चाहिँ एउटा चाहिँ मौखिक एउटा अनुभवको हिसाबले यसो गर्दा यसो होला भन्ने मात्रै नभएर यसरी यो हामीले चाहिँ जनावरलाई चाहिँ यसरी सिफ्ट गर्दाखेरि यसले चाहिँ भविष्यमा अरू थप क्षति चाहिँ के गर्न सक्छ त होइन, त्यो त्यहाँ बसोबास गर्ने मानिसहरूलाई, किनभने टोटल जङ्गल मात्रै त हुँदैन, त्यो ठाउँमा त गाउँ पनि हुन्छ होइन, त्यो फेरि यताकोबाट सारेर अर्को गाउँ लगाए जस्तै हो।
त्यो पनि अध्ययन गर्नु
त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति विस्तृत प्लानिङले हामीले चाहिँ एउटा यो समस्यामा रहेको जुन चाहिँ अहिले धरान बजार क्षेत्रमा जुन चाहिँ बादङ आतङ्कको जुन चाहिँ समस्या छ त्यसलाई पनि अलिकति न्यूनीकरण गर्नको लागि केही अब वन जङ्गलमा फलफुल रोपिदिनाले पनि केही त्यसको समस्या त हल हुन्छ भन्ने पनि हो होइन। अब यसमा हामीले नगरेको पनि होइन, यस बाँदरको बारेमा व्यवस्थापनको लागि हामी सानो प्रोजेक्ट लिएर काम पनि गरेको हौँ है।
हो,
तर यसलाई चाहिँ अन्ततोगत हामीले व्यवस्थापन कसरी गर्ने भनेर ठुलो प्लानिङमा हामीले लान सकेनौँ कि हामीले चाहिँ के मात्रै गर्ने, के अरे कारणहरू र के के मात्रै ऐलाइदियौँ है, त्यसलाई चाहिँ अब न्यूनीकरण गरेर व्यवस्थापन कहाँ गर्ने भन्ने कुरा त त्योभन्दा अगाडिका धरान उपमहानगरपालिका पनि गरे हो, किनभने यहाँबाट स्थानान्तरण गरेर के अरे पटनाली जङ्गल पुऱ्याएकै हो।
स्थानान्तरण गर्ने काम पनि भयो। हजुर।
तर समस्या के हो भने यहाँबाट चाहिँ समस्या पटनालीमा पुग्यो कि है। हामीले पनि त्यो किसिमको चाहिँ हामीले अनुगमन गर्दा त्यहाँको मान्छेले धरानलाई चाहिँ अलिकति अप्ठ्यारो किसिमको त्यहाँ चाहिँ सम्बोधन गरे, धरानका आतङ्क चाहिँ उता लिएर गरिदिए भनेर। किनभने हो त्यहाँ पनि आतङ्क गरेर त्यहाँ 4-5 जना मान्छेलाई पनि टोकेका थिए, मैले टोकेको फोटो पनि खिचेको हो कि।
ओहो।
त्यस कारणले गर्दाखेरि यो चाहिँ एक ठाउँबाट अर्को लाने भनेको एउटा ठाउँको समस्या अर्को ठाउँमा थुपार्ने मात्रै हो। त्यस कारणले यसको दीर्घकालीन यसको व्यवस्थापन भनेको उचित यसको प्राकृतिक ठाउँमा नै यसलाई व्यवस्थापन गर्न सक्यो भने पनि बाँदरको जो व्यवस्थापनलाई केही हल गर्न सकिन्छ होइन। किनभने यो प्राकृतिक कुरा हो, फेरि प्राकृतिक चिजमा यसमा धेरै जोडिएको पनि हुन्छन्। एउटा सीमित एउटा बाँदर मात्रै नभएर यसको मात्रै हरेक कुरा जोडिएको छ होइन। यसको पर्यावरणको चाहिँ एउटा इकोलोजी जोडिएको छ, इकोसिस्टम जोडिएको छ, धर्म जोडिएको छ होइन। सबै पक्षलाई चाहिँ एकत्रित रूपले चाहिँ यसलाई चाहिँ सम्बोधन गरेर उचित तरिकाले वासस्थानको यसलाई व्यवस्थापन गर्यो भने चाहिँ यसले अलिकति एउटा पाउँछ होला गन्ती, नत्र भने अलिकति यसलाई चाहिँ हामीले निकै नै यसलाई ध्यान दिनुपर्छ।
अब अनिस सर, अब गणेश सर, हामी अब निकै यहाँ चराहरूको बारेमा निकै कुराकानी गऱ्यौँ। अब जुन एउटा पङ्क्षी समाजको पनि तपाईँ चाहिँ कोशी पङ्क्षी समाजको पनि चाहिँ पदाधिकारी अथवा त्यो संस्थामा पनि आबद्ध हुनुहुन्छ। अब यो श्रम संस्कृति पार्क क्षेत्रमा जे जति भेटिए ती चराहरूलाई संरक्षण गर्न के गर्नुपर्छ भन्ने यहाँको एउटा विज्ञताको सुझाव।
चरा संरक्षण गर्न त उसको लागि चाहिँ अब वासस्थानको संरक्षण गर्नुपर्ने हुन्छ होइन, अनि प्रकृतिको संरक्षण गर्नु, वातावरणको संरक्षण गर्नुपर्छ। किसान र चराको चाहिँ एकदम एकदम परिपूरक भनौँ न। किसानको त चरा त एकदम साथी हो। यदि चरा छैन भने खेती अन्नबाली पनि हुँदैन, किनभने चराले चाहिँ परागसेचनदेखि लिएर हरेक कुराहरू होइन, किराहरू खाइदिएर चाहिँ धेरै फाइदा पुर्याएको हुन्छ किसान। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम आफआफ्नो ठाउँबाट चाहिँ चरालाई संरक्षण गर्नुपर्छ, चरालाई मार्नु हुँदैन, चराको वासस्थान संरक्षण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र जस्तै वासस्थान संरक्षण गर्नुपर्छ भनेर हात बाँधेर हुँदैन होइन, त्यहाँ भएका जङ्गलमा अब के कस्तो चाहिँ गर्दा ठिक हुन्छ होइन। चरालाई चाहिँ अब चोरी सिकारीको पनि त्यस्तै छ क्या। अब यो चोरी सिकारीको त एकदमै छ, यहीँतिर पनि गुलेली हान्ने, त्यो हलेसो मार्ने पनि भेटिरहेको, त्यो मैना चरा त्यो बोल्ने मैना चरा पनि मारिराखेको गुलेलीले भेटिराखेको यस्तो चराहरू। अब धनेश भयो होइन, धनेशकोलाई पनि मारेर गर्ने, उल्लु लाटकोसेरो हुचिललाई एकदम तस्कर, त्यस्तो त एकदम धेरै छ। त्यो चराबाट चाहिँ औषधि, मासुजन्य चिजबाट चाहिँ औषधि हुन्छ भन्ने भ्रम छ, त्यो चाहिँ कदापि हुँदैन। यदि हुने भए त यो हस्पिटलै यत्रो खोल्नुपर्ने थिएन, चरा बचाएर जनावरलाई बचाएर बसे भइहाल्थ्यो। अनि एकदम भरमा चाहिँ आफ्नो ठाउँबाट चाहिँ यसलाई चाहिँ संरक्षण गर्ने होइन, वातावरणलाई संरक्षण गर्ने, प्रकृतिलाई जोगाउने हो भने चाहिँ एकदम चरा वन्यजन्तु जीवजन्तुहरू एकदम बढेर।
यो श्रम संस्कृति पार्क क्षेत्रमा चाहिँ अब के गर्नुपर्छ?
श्रम संस्कृति पार्कमा त अहिले धेरै गरिसकेको छ होइन, अब यसैलाई चाहिँ संरक्षण गर्नु पऱ्यो। जस्तै बोट बिरुवा अब गोड्ने काम भइरहेछ, त्यो गोड्दा पनि के हुन्छ भने चराले खाने किरा निस्किन्छ क्या मुनिबाट, त्यो गोडेपछि माटो खुकुलो हुन्छ, अनि खुकुलो चाहिँ माथि निस्केपछि किराले खान्छ है। अनि यसलाई नै संरक्षण गरेर लग्यो भने यहाँ धेरै नै बिरुवाहरू लगाइसकेको रहेछ होइन, अझ यसलाई बढाउँदै लाने क्या। उता पनि बनमाराहरू देखियो होइन, त्यसलाई पनि फाँडेर बरु अझ बिरुवाहरू लगायो भने चाहिँ अझ बढ्ने धेरै राम्रो सम्भावना छ। पर्यटनको लागि त एकदमै। अब यहाँ त हाम्रो आन्तरिक पर्यटन मात्रै आइराख्नु भएको छैन, पछि गएर अझ दुर्लभ चराहरू देख्न थालियो भने, दुर्लभ वन्यजन्तु देख्न थाल्यो भने त विदेशीलाई पनि हामीले कोशी टपबाट यहाँ डाइभर्ट गर्न सकिन्छ, ल्याउन सकिन्छ, देखाउन सकिन्छ कि कति कुराहरू कोशी टपमा नपाउने यहाँ पाइन्छ, यहाँ नपाउने कोशी टपमा पाइन्छ। त्यो भएर चाहिँ एकदम त्यसैलाई जोगायो भने चाहिँ, संरक्षण गऱ्यो भने एकदम।
अनि
अन्तिममा जाँदा जाँदै तपाईँ चाहिँ के भन्नुहुन्छ?
तपाईँहरू विज्ञ पनि हुनुहुन्छ होइन चरा सम्बन्धी। चरालाई चाहिँ करेन्ट लाग्दैन भन्ने एउटा छ, जुन अब त्यो नाङ्गो तारमा पनि कुदिरहेको देख्छौँ होइन, त्यहाँ अडिरहेको देख्छौँ। हामीले मानिसले छुयो भने त्यहाँ सक भइहाल्छ। त्यो चराको खुट्टामा त्यस्तो के तत्त्व हुन्छ र त्यसलाई करेन्ट लाग्दैन?
होइन नि, त्यसमा त दुईवटा तार छुएपछि त करेन्ट त लाग्ने भइहाल्यो नि, लाग्दैन।
एउटामा मात्रै चाहिँ लागेन
किनभने अब करेन्ट लगाएर मरेको भने त्यो उडेको ठुला चराहरू जस्तै हामीले देखाएको छ सारस चराहरूलाई करेन्ट लगाएर मरिरहेको छ होइन पश्चिम, त्यो चाहिँ के त उड्दै जाँदाखेरि उनीहरूले देख्दैनन् सायद मेरो विचारमा।
मरिया चमेरा।
त्यसबाट त दुइटै तार छुएर चराहरू मरेको भनेर चाहिँ त्यो हामीले चाहिँ के जर्नल अस्ति भर्खर निक्लिएको पनि थियो त्यो होइन, त्यो फोटो पनि खिचिएको थियो। र यति भन्दै भन्दै गर्दाखेरि मैले यहाँ श्रम संस्कृति पार्क यहाँहरू पनि हुनुहुन्छ होइन, यहाँ यसमा लागिराख्नु भएको छ। एउटा के सुझाव जस्तै मेरो तर्फबाट, अब हामीले त यसरी गरिराखेका छौँ, आफ्नो तर्फबाट हेरिरहेको छौँ, अझै पनि यो एउटा पर्यटन क्षेत्रको रूपमा जुन विकास भइरहेको छ र यसलाई चाहिँ अझै हामीले पोटेन्सियल एउटा चाहिँ यो चरा हेर्ने एउटा प्रमुख क्षेत्र अझै निर्माण गर्नको लागि हामी अझै अग्रसर र यसलाई चाहिँ हामीले चाहिँ महत्त्व दिइरहेको छौँ भने अब यस क्षेत्रमा पनि के गर्नु पर्यो भन्दाखेरि एक दुईजना, दुई चारजना कतिजना हुन्छन् उहाँहरूलाई पनि अब चाहिँ चरा विज्ञ बनाउनु पर्यो कि भोलि गएर कसै यहाँ पर्यटक आएको भने उसले चाहिँ एक दुईजना चाहिँ ग्रुपलाई चाहिँ ह्यान्डल गर्न सकोस् कि यो ठाउँमा यो चरा छ भने चिनाइदिन सकोस् हुन्छ नि। त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ गाइडको रूपमा पनि चाहिँ यो क्षेत्रमा चाहिँ भूमिका खेलिदिनु भने यसमा अझ सुनमा सुगन्ध नै हुने थियो। यसको लागि के सहयोग गर्न सकिन्छ अब हाम्रो तर्फबाट? यहाँ तपाईँहरूले चाहिँ दुई चारजना एउटा इन्ट्रेस्टेडहरू छ भने उहाँहरूलाई चाहिँ एउटा गरिदिनुहोस्। अब त्यो उहाँहरूलाई चाहिँ हामी चाहिँ यसरी चरा यसरी चिन्ने हो, यो चरा यसो भन्छ, यो चराको बास चाहिँ यस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सिकाइदिन सक्छौँ। त्यो भयो भने यहाँ जति पनि आउने पर्यटकहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अझै त्यो चरा मोह चाहिँ अझै बढेर जान्छ, त्यो पनि एउटा प्लस पोइन्ट हुन्छ कि भन्ने कुरा हो कि।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद समय दिनुभयो है।
नमस्ते, नमस्ते।